हामी चाहिँ अब मैले अलिक ढिलो भिडियो लिएर आएँ होइन, किनकि अब म अलिक बिजी भएको थिएँ। ओके, हामी चाहिँ युनिट थ्रीमा जान्छ, युनिट थ्रीकोमै थियौँ है। अब हामी मेमोरी हायरकीमा जान्छौँ। अब मेमोरी हायरकी भनेको के हो? मेमोरी हायरकी भनेको चाहिँ यस्तो हायरकी हो। हायरकी भनेको चाहिँ पोजिसन वाइज केही कुरालाई देखाउने कि सानोबाट ठुलो कि त ठुलोबाट सानो हुन्छ नि, देखाउँदै जाने हो होइन। हो, यसमा चाहिँ मेमोरी हायरकीमा चाहिँ पोजिसन वाइज मेमोरीहरूको चाहिँ हायरकी देखाउँछ, जसको चाहिँ इन्क्रिजिङ टाइम हुन्छ नि, इन्क्रिजिङ टाइम चाहिँ हाम्रो प्रोसेसिङ टाइम चाहिँ बढिरहेको छ होइन, धेरै लाग्छ, धेरैबाट हाम्रो चाहिँ प्रोसेसिङ टाइम थोरैबाट धेरै देखाएको छ, यसले थोरै टाइम लिक्छ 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 देखाएको छ होइन, यसलाई चाहिँ मेमोरी हायरकी भन्छ। तर स्टोरेज चाहिँ हाम्रो के भएको त बढेको छ, यसको भन्दा यसमा स्टोरेज बढी, यसमा भन्दा स्टोरेज बढी, यसमा भन्दा स्टोरेज बढी, यसमा स्टोरेज बढी जान्छ, तर स्टोरेज चाहिँ हाम्रो बढिरहेको छ तर प्रोसेसिङ टाइम पनि बढिरहेको छ भनेर मेमोरी हायरकीले देखाउँछ। अब इक्जाममा आयो भने कसरी लेख्ने भन्दा It is memory hierarchy is consist of all storage device containing in a computer system from slow auxiliary memory to fast main memory. Slow auxiliary memory बाट चाहिँ fast main memory सम्म बनेको एउटा हायरार्कीलाई भनिन्छ मेमोरी हायरार्की। अनि यसलाई कसरी याद गर्ने भन्दाखेरि कति सिम्पल तरिका याद गर्न। सुरुमा हामीले फर्स्ट जेनेरेसन अफ कम्प्युटरमा के युज हुन्थ्यो? म्याग्नेटिक टेप भनेर सम्झिने। सेकेन्ड जेनेरेसन कम्प्युटरमा हार्ड डिस्क, अनि सेकेन्ड जेनमा हार्ड डिस्क त होइन, तर सेकेन्ड जेनमा चाहिँ पञ्च कार्ड युज भएको थियो होइन, त्यसपछि चाहिँ हार्ड डिस्क युज भएको हो नि त, त्यसपछि हार्ड डिस्क सम्झिने, म्याग्नेटिक टेप, हार्ड डिस्क, अनि त्यसपछि ऱ्याम, अनि क्यास मेमोरी, अनि रजिस्टर भनेको त फाइनली सिपियुको होइन हो। यसरी चाहिँ याद गर्ने, टर्म यसरी याद गर्यो भने छिटो याद हुन्छ। अब अझै यति लेख्ने होइन, अनि त्यसपछि हामीले यो फिगर बनाउने, अनि it is the total memory capacity that can be visualize by hierarchy of computer. यो चाहिँ भिजुअलाइज गर्न सकिन्छ टोटल मेमोरी क्यापेसिटी हो भनेर। अनि it is consist of register, cache, RAM, hard disk and magnetic tape. अनि its main objective is to obtain the highest possible access speed while minimizing the cost of speed. Minimizing the cost of speed तर पोसिबल हाइएस्ट स्पिड चाहिँ बढाउनु हो। यो पनि अझै लेखिदिने, अझै लेख्दै जाने। It is organization of different type of memory of speed and cost. अब रजिस्टरको बारेमा लेखिदिने, रजिस्टरको स्पिड फास्ट हुन्छ होइन, अनि त्यसपछि क्यासको चाहिँ क्लोज टु सिपियु भनेको यो हाम्रो सिपियु रजिस्टर त सिपियुमा हुन्छ नि, त्यही भएर क्लोज टु सिपियु। ऱ्याम भनेको चाहिँ स्लोअर देन क्यास मेमोरी, अनि जसले चाहिँ डाटा टेम्पोररी स्टोर गर्छ। तर हार्ड डिस्कमा चाहिँ के हुन्छ भन्दाखेरि डाटा पर्मानेन्टली स्टोर हुन्छ, तर स्लोअर पनि हुन्छ, लोअर कस्ट पनि हुन्छ, तर धेरै डाटा पनि यसले स्टोर गर्न सक्छ। अनि म्याग्नेटिक टेप भनेको पनि म्याग्नेटमा चाहिँ डाटाहरू स्टोर भएर बस्छ, म्याग्नेटिक एउटा टेपमा चाहिँ म्याग्नेटको फर्ममा चाहिँ एउटा प्लेटमा चाहिँ डाटाहरू स्टोर भएर बस्छ, अथवा यस्तो अब म्याग्नेटिक टेपको पनि टाइप हुन्छ है। म्याग्नेटिक टेपको अब म्याग्नेटिक टेपमै जाने हो भने हाम्रो यो म्याग्नेटिक डिस्क, म्याग्नेटिक टेपको टाइप हुँदैन, सरी, म्याग्नेटिक टेपको चाहिँ एउटा स्ट्रिप अफ प्लास्टिकमा बसिरहेको हुन्छ के, म्याग्नेटिक टेप भयो। अब यसको मेन थिम के हो भन्दाखेरि to balance the speed and cost भनेपछि यसको main theme is to balance the speed and cost, quickly access data, data चाँडै लिन सकिन्छ, फेलर मेमोरी एक्सपेन्सिभ, इफिसियन्सी हुन्छ, फास्टर हुन्छ। अनि अर्को मेन कुरा के भन्नु भन्दाखेरि यदि हामीलाई डाटा चाहिँ थोरै बेरको लागि छिटो चाहिने स्टोर गर्नु छ भने हामीले रजिस्टरमा स्टोर गर्न सक्छ, केस मेमोरीमा स्टोर गर्न सक्छ। तर हामीलाई चाहिँ डाटा धेरै युज हुँदैन र धेरै बेर स्टोर गर्नु छ भने चाहिँ हामीले हार्ड डिस्क र म्याग्नेटिक टेपमा स्टोर गर्न सक्छ भनेर चाहिँ यति हजुरले एक्सप्लेन गरेपछि हजुरको मेमोरी हायरार्की भन्ने टपिक चाहिँ यहीँ एन्ड हुन्छ होइन। अब मेमोरी हायरार्की भन्ने बित्तिकै त अब दुईटा, अब चाहिँ त्यसपछिको अर्को टपिक चाहिँ हाम्रो टाइप अफ मेमोरी छ, एउटा प्राइमरी मेमोरी छ, एउटा सेकेन्डरी मेमोरी छ। प्राइमरी मेमोरी भनेको डाइरेक्टली एसेसेबल टु सिपियु हुन्छ, डाटा चाहिँ टेम्पोररी स्टोर हुन्छ, भोलाटाइल इन नेचर हुन्छ, रोम बाहेक। भोलाटाइल भनेको के हो त डाटा टेम्पोररी स्टोर हुने हो, तर रोम चाहिँ नन भोलाटाइल इन नेचर हो, डाटा टेम्पोररी स्टोर हुँदैन, एक्सपेन्सिभ र फास्टर हुन्छ र स्मलर स्टोरेज हुन्छ होइन। अब ऱ्यामको बारेमा भन्ने, ऱ्याम पनि दुईटा टाइपको ऱ्याम छ। प्राइमरी मेमोरीमा चाहिँ RAM, ROM, cache memory, register पर्छ। अब हामीले यसलाई एक्सप्लेन गरेको है। अब चाहिँ दुईटा टाइप अफ ऱ्याम हुन्छ, यस ऱ्याम र डी ऱ्याम। यस ऱ्याम भन्ने बित्तिकै ट्रान्जिस्टर सम्झिने, डी ऱ्याम भन्ने बित्तिकै क्यापेसिटर सम्झिने। यस ऱ्याम भनेको चाहिँ जब कम्प्युटर अन हुन्छ डाटा बसिरहन्छ भने डी ऱ्याममा चाहिँ कम्प्युटर अन हुन्छ त्यही पनि डाटा लस भइरहेको हुन्छ, त्यसलाई चाहिँ डी ऱ्याम भनिन्छ होइन। डी ऱ्याम भनेको डाइनामिक ऱ्याम भनेको स्ट्याटिक ऱ्याम हो। अब यो ऱ्यामको अर्को यसको भनेको चाहिँ यो फास्टर हुन्छ, यो स्लोअर हुन्छ। यो फास्टर भएपछि अभियसली एक्सपेन्सिभ हुन्छ, यो एक्सपेन्सिभ हुन्छ, यो एक्सपेन्सिभ हुँदैन। अनि अर्को पोइन्ट भनेको कम्प्युटर अन हुँदाखेरि पनि यसले डाटा लुज गर्दैन भने यसले चाहिँ डाटा लुज गर्छ, तर यो मान्छेले खासै किन्दैनन् यस ऱ्याम, किनकि यो एक्सपेन्सिभ हुन्छ र यसले चाहिँ भोल्टेजको रूपमा डाटा स्टोर गर्छ भने अब हाम्रो क्यापेसिटरले त चार्ज युज गर्छ, ट्रान्जिस्टरले पो भोल्टेजमा राख्छ नि त, भने क्यापेसिटरले चार्ज युज गरेर चाहिँ डी ऱ्यामको बारेमा पनि भयो। अब त्यसपछि हामीले एक्सप्लेन गर्छौँ रोमको। रोमको पनि तिनवटा टाइप छ, पी रोम, इपी रोम र इपिपी रोम।
अब रोमले चाहिँ डाटाहरूलाई चाहिँ पर्मानेन्टली स्टोर गर्छ र त्यसलाई नन भोलाटाइल नेचर हुन्छ होइन रोम भनेको। अनि रोमको फुल फर्म लेखिदिने अनि डाटा चाहिँ पर्मानेन्टली स्टोर गर्छ भनेर लेखिदिने। पी रोम भनेको प्रोग्रामेबल रोम। प्रोग्रामेबल रोम भनेको जसले डाटा एकपटक मात्र युजरले डाटा लेख्न पाउँछ, डाटा स्टोर गर्नु पाउँछ। User can write data only one time, कि एकपटक मात्र गर्छ भने त्यसलाई प्रोग्रामेबल रोम भन्छ। इरेजेबल रोम भनेको चाहिँ मेट्न सक्ने डाटा भनेको it can be erase with the help of ultraviolet ray. यस्तो टाइप अफ रोम हो जसको डाटा चाहिँ लेखेपछि चाहिँ उसलाई इरेज गर्न पनि मिल्छ। के को माध्यममा मिल्छ भन्दाखेरि अल्ट्राभायोलेट लाइटको माध्यममा मिल्छ। र इइपी रोम भनेको चाहिँ electrically erasable programming ROM, electrically erasable programming ROM। यसमा त वर्डै इलेक्ट्रिकल छ भनेपछि इलेक्ट्रिक इम्पल्सले गर्छ। यसमा चाहिँ इरेजेबल छ, अल्ट्राभायोलेट ले गर्छ ई रोममा। ई रोममा चाहिँ केले गर्छ त इलेक्ट्रिक पल्स ले चाहिँ गर्छ होइन। अब त्यसपछि अर्को हाम्रो के टाइप छ त क्याच मेमोरी छ है। यही टाइपलाई एक्सप्लेन गरेको प्राइमरी मेमोरीमा 5 मार्क्समा 10 मार्क्समा आइदियो भने यही एक्सप्लेन गर्ने हो। केज मेमोरी भनेको चाहिँ ऱ्याम र सिपियुको बिचमा हुन्छ, ऱ्याम र सिपियुको बिचमा हुन्छ भनेको त्यसलाई भन्छ केज मेमोरी। अनि केज मेमोरीमा के हुन्छ भन्दाखेरि चाहिँ छिट्टो सिपियुलाई छिट्टो चाहिने डाटा चाहिँ त्यहाँ गएर स्टोर बसिरहेको हुन्छ। It is use in a CPU so that CPU does not have to wait for data to be deliver. डाटालाई deliver हुनकोबाट सिपियुले वेट गर्नु पर्दैन कि केज मेमोरीबाट सर्ट सर्ट तानिहाल्छ। र केज मेमोरी दुईटा प्रकारको हुन्छ, इन्टर्नल र एक्सटर्नल। यदि केज चाहिँ सिपियुभित्र छ भने त्यसलाई इन्टर्नल भनिन्छ भने यदि केज चाहिँ सिपियुभन्दा बाहिर छ भने त्यसलाई केज आउटसाइड the CPU छ भने एक्सटर्नल भनिन्छ। र सिपियुले डाटा चाहिएको बेला केज चेक गर्छ, if data are in cache then त्यसलाई यदि सिपियुले डाटा भेट्टायो भने केज हिट भन्छ, तर डाटा भेट्टाएन भने केज मिस भन्छ। अब केज मिस भएको बेला के गर्ने? If cage miss भयो भने एउटा सर्च रिक्वेस्ट चाहिँ डाटाले एउटा सर्च रिक्वेस्ट ऱ्याममा पठाउँछ। यसको चाहिँ हजुरले फिगर बनाएर गर्नुपर्छ। फिगर कसरी बनाउने भन्दाखेरि जस्तै अब हाम्रो यहाँनिर ऱ्याम छ अनि यहाँनिर सिपियु छ होइन, अनि यहाँनिर ऱ्याम सिपियु अनि एक्जिलरी मेमोरी छ। अनि हाम्रो त केज मेमोरी त ऱ्याम र सिपियुको बिचमा हुन्छ केज होइन। अब सिपियुले यहाँनिर माग्छ डाटा पाउँदैन भने यसलाई कसलाई गएर माग्छ? ऱ्यामलाई माग्छ, किनकि ऱ्याममा नै स्टोर भएको हुन्छ। अनि ऱ्यामले चाहिँ डाटा सिपियुलाई पनि दिन्छ, अनि एउटा डाटा चाहिँ अलिकति एउटा त्यसको एउटा कपी डाटा चाहिँ केजलाई दिन्छ ताकि केजले पछि त्यो डाटा सिपियुलाई दिन पाओस् भनेर। So in case of cache miss, search request for data goes to RAM and data is sent to CPU as well as one copy of data is store in the cache so that data can be found in a cache for future reference भनेर भनिदिने। अब लास्ट टाइप छ प्राइमरी मेमोरीको रजिस्टर। रजिस्टर भनेको चाहिँ memory unit to store data temporarily that can be use by CPU immediately. अब चाहिँ यस्तो डाटा हो जसले चाहिँ डाटालाई टेम्पोरली त्यहाँ राख्छ। यो पनि केज मेमोरी जस्तै हो, तर केज मेमोरीलाई चाहिँ अझै नजिक हुन्छ भने रजिस्टर चाहिँ सिपियु भित्र हुन्छ नि त, त्यही भएर चाहिँ यसले चाहिँ सिपियुले चाहिँ इन्टर्नल मात्र डाटा लिन मिल्ने भयो नि त। रजिस्टर भनेको त इन्टरनली डाटा लिन्छ नि। टाइप्स भनेको data register, address register, program register भनेर भनिन्छ। अब हामी सेकेन्डरी मेमोरीमा जाँदा चाहिँ हाम्रो सेकेन्डरी मेमोरी भनेको चाहिँ म्याग्नेटिक टेप, म्याग्नेटिक डिस्क भनेको यसले चाहिँ डाटालाई पर्मानेन्टली सेभ गर्छ, जसको तर यसको चाहिँ एसेसिङ स्पिड स्लो हुन्छ, तर चाहिँ डाटालाई पर्मानेन्टली सेभ गर्छ भने यसलाई सेकेन्डरी मेमोरी भनिन्छ है। अब सेकेन्डरी मेमोरीको चाहिँ हामीले डिफ्रेन्स बिट्विन हेर्ने हो भने अब यसकै उल्टो, it is not directly associated to CPU, data storing permanently अनि all non volatile in nature हुन्छ, एक्सपेन्सिभ हुँदैन, चिप हुन्छ र स्लोअर हुन्छ र स्टोरेज क्यापेसिटी चाहिँ धेरै हुन्छ है सेकेन्डरी मेमोरीको। अब म्याग्नेटिक टेप भनेको चाहिँ म्याग्नेटिकमा चाहिँ एउटा स्ट्रिप अफ प्लास्टिकमा चाहिँ एउटा डाटाहरू स्टोर गर्छ भने त्यो म्याग्नेटिक टेपमा चाहिँ एउटा डाटालाई स्टोर गर्छ भने त्यसलाई म्याग्नेटिक टेप भनियो। म्याग्नेटिक डिस्क भनेको चाहिँ अब हार्ड डिस्क र फ्लपी डिस्क हुन्छ, एउटा स्पाइन्डल भन्ने हुन्छ। अनि यहाँनिर यसको चाहिँ म फिगर बुकबाटै देखाउँछु है, यहाँनिर अलिकति नबुझेको रहेछ। यो चाहिँ हाम्रो हार्ड डिस्क हो होइन। अब यसमा चाहिँ एउटा प्लेट हुन्छ अनि डाटा चाहिँ यहाँनिर बसिरहेको हुन्छ कि जब यो घुमेर एक रोटेसन पाएर यसले चाहिँ डाटा लिन्छ कि। अब single hard disk usually consist of several platter होइन, एउटा सेभरल प्ल्याटरले बनेको हुन्छ एउटा हार्ड डिस्क होइन। अनि त्यसपछि लगेर यहाँ चाहिँ त्यसको मेकानिजम चाहिँ सोधेको छैन कि जस्ट यसको कम्पोनेन्टहरू मात्रै लेखिदिनु पर्यो होइन। एउटा हार्ड डिस्क हुन्छ, त्यसमा प्ल्याटरहरू हुन्छ, अनि त्यसपछि लगेर सिलिन्डर हुन्छ जसले अनि एउटा चाहिँ यो यसलाई के भन्छ भन्दा रोक्ने, यसको चाहिँ डाटाहरू चाहिँ उसमै हुन्छ कि रिड राइट डाटा हुन्छ कि यसमा हो। यो रिड राइट डाटाले चाहिँ डाटा स्टोर गर्छ हार्ड डिस्कमा भनेर भन्छ, अलिकति स्लोअर हुन्छ भन्छ। यसको चाहिँ मेकानिजम चाहिँ नदिएको रहेछ, त्यही भएर मेकानिजम परेन। अब हामीले वान सर्ट भिडियो हो नि त, त्यही भएर चाहिँ अलि छिटो छिटो अगाडि बढाएको छौँ है। अब त्यसपछि लगेर अर्को छ अप्टिकल डिस्क।
अप्टिकल मेमोरी भनेको चाहिँ अब अर्को छ अप्टिकल डिस्क भन्दा पनि। अब हामीले चाहिँ के के यहाँ लेखेको थियौँ त्यही अनुसार जाऊँ है। यो भयो, यो भयो, यो भयो। कम्प्याक्ट डिस्कमा जाऊँ। कम्प्याक्ट डिस्क भनेको चाहिँ अब डाटालाई पर्मानेन्टली स्टोर गर्छ होइन। कम्प्याक्ट डिस्कले चाहिँ एउटा सिडी रोम, कम्प्याक्ट डिस्कको पनि तिनवटा टाइप छ, एउटा सिडी रोम छ, अनि त्यसपछि सिडिआर छ र कम्प्याक्ट डिस्क रिराइटेबल सिडिआरडब्ल्यू छ होइन। अब यसको त्यस्तो साह्रै इम्पोर्टेन्ट छ जस्तो लागेन है। अब डिभिडी रोम भनेको पनि डिजिटल भर्सटाइल डायोड हो। यसले चाहिँ जम्मा धेरै होइन 4.38 GB मात्रै स्टोर गर्दो रहेछ कि, यसले त झन् कति थोरै गर्दो रहेछ कि। यसको काम पनि त्यही भइहाल्यो है। अब यसकोबाट अरू इम्पोर्टेन्ट मलाई खासै नलागेर चाहिँ मैले यो स्किप गरेँ। गरेर अब हामी इनपुट डिभाइसमा आयौँ। इनपुट डिभाइस भनेको जसले डाटाहरूलाई चाहिँ के गर्छ भन्दाखेरि भित्र डाटा इन्फर्मेसन दिन्छ, जस्तै किबोर्ड माउसले दिन्छ होइन। इनपुट डिभाइस भयो, अब माउस भयो, माइक्रोफोन नि बुझ्नुहुन्छ। अब एमआइसिआर, ओबिआर र ओएमआर एउटा फुल फर्म सिओ सोध्छ है। एमआइसिआर भनेको म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर भनेको चाहिँ म्याग्नेटिक इङ्क भनेको चाहिँ ब्याङ्कहरूमा जुन एउटा ब्याङ्कमा यस्तो यस्तो हुन्छ नि, यहाँनिर हो यस्तो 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 हुन्छ नि, हो त्यही रिड गर्छ कि, हो त्यसलाई रिड गर्छ भने म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर भन्छ। ओबिआर भनेको अप्टिकल बारकोड रिडर भनेको सुपर मार्केटहरूतिर युज हुन्छ, जसले चाहिँ एउटा युजरको इन्फर्मेसनहरू डिटेल, प्रडक्टको डिटेल, प्रडक्टको प्राइस कति छ भन्ने कुराहरू चाहिँ यहाँनिर राखेको हुन्छ। र फाइनल्ली अर्को छ ओएमआर भनेको अप्टिकल मार्क रिडर। ओएमआर भनेको चाहिँ जस्तो अब हामीले अब सिम्याटकै इक्जाम दिँदाखेरि रियल एन्सरमा यस्तो हामीले इङ्कले भरेका थियौँ, हो यसलाई चाहिँ रिड गर्छ भने OMR optical mark reader, optical barcode reader र magnetic ink character reader, magnetic ink character reader, यति चाहिँ फुल फर्म याद गर्नु होला है। अब आउटपुट डिभाइस भनेको त थाहा नै छ, जसले चाहिँ बाहिर आउटपुट देखाउँछ, जस्तै मोनिटरले डिस्प्ले गर्छ। अब सिआरटी भनेको क्याथोड रे ट्युब हो, यसको पनि मेकानिजम दिएको छ होइन। अब यो यसको चाहिँ मेकानिजम नै दिएको छ। यसमा के हुन्छ भन्दाखेरि म सरलाई बुझाइदिन्छु। अब हाम्रो यो एउटा इलेक्ट्रोन्स हुन्छ कि, इलेक्ट्रोन्स भनेको इलेक्ट्रोन भनेको चाहिँ एउटा negatively charge party, sorry एउटा इलेक्ट्रोन्स हुन्छ होइन, जसले चाहिँ के गर्छ भन्दाखेरि यहाँबाट चाहिँ इलेक्ट्रोन पठाइदिन्छ। अनि यहाँ एक्स डिफ्लेक्ट र why deflect भन्ने हुन्छ, त्यो चाहिँ चार्ज हो होइन। अब इलेक्ट्रोन पठाइदिएपछि चाहिँ एउटा पोइन्टमा फोकस गर्छ, यहाँ एउटा कुन्नामा गएर फोकस गर्छ, एउटा कुन्नाको एउटा कुरामा एउटा पिक्जलमा एउटा फोकस गर्छ। त्यो फोकस गर्नेलाई चाहिँ के भन्छ भन्दाखेरि पिक्जल भनिन्छ कि स्मलेस्ट फोस्फोरस डट हुन्छ, smallest phosphorus dot that an electron gun can focus. एउटा स्मलेस्ट फोस्फोरस कोटेड हुन्छ यहाँ, यहाँबाट इलेक्ट्रोनले हान्छ अनि त्यहाँ हानेपछि चाहिँ के हुन्छ भन्दाखेरि एउटामा छुन्छ भने एक पिक्सल बन्छ बल्ल। त्यसरी नै हान्छ हान्छ इलेक्ट्रोन हान्छ हान्छ इलेक्ट्रोन हान्दा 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 अनि त्यसपछि लगेर एउटा भिजिबल लाइट भिजिबल हुन्छ हो, त्यो लाइट भिजिबल चाहिँ त्यसरी हुन्छ भन्यो। अनि यसमा नर्मली तिनवटा कलरहरू युज हुँदो रहेछ, रेड, ग्रिन र ब्लू है, अरू केही पनि छैन यसमा। जस्तै TV set, single electron gun in monochrome CRT sends a beam of electron towards phosphor coated screen, electron पठाइदियो स्क्रिनमा अनि हरेक एउटा डटलाई छोएकोलाई पिक्सल भनिन्छ। अनि strike phosphor coated screen immediate visible, त्यसपछि एउटा लाइट आउँछ भनेर भन्छ। यति नै हो सिआरटी को बारेमा। अब यसको एडभान्टेज भनेको चिपर हुन्छ मोनिटर भन्दा, एकदम ब्राइटनेस हुन्छ, धेरै उज्यालो हुन्छ, ड्युरेबल हुन्छ, ग्राफिक पनि एकदम राम्रो हुन्छ। तर डिसएडभान्टेज पनि त छ, अब पावर पनि धेरै चाहियो होइन। त्यसपछि लगेर it is larger र हेभियर हुन्छ अनि it cannot be use in a portable computing device. अब यो चाहिँ आँखाको लागि पनि एकदम खराब छ है, आँखाको लागि पनि भनेर बुझ्ने है, यो आउन सक्ने चान्स छ है मोनिटरबाट। अब मोनिटरको अर्को के छ भन्दाखेरि एलसिडी र एलइडी। एलसिडी र एलइडी को डिफरेन्स बिट्विन एलसिडी भनेको एलइडीबाट जाऊँ, एलइडी भनेको लिमिटिङ के अरे सरी लाइट इमिटिङ डायोड हो अनि एलसिडी भनेको चाहिँ लिक्विड क्रिस्टल डिस्प्ले हो। अब एलइडी भनेको अहिलेको एकदम मोडर्न एलइडी टिभी भन्छ नि, एलइडी भनेको त्यही भएर मोडर्न भनेपछि faster, good quality, high price, slower अनि गुड क्वालिटी, तर योभन्दा चाहिँ कम, एलइडी भन्दा चाहिँ अलिकति कम अनि प्राइस पनि के हुन्छ लो प्राइस हुन्छ भनेर चाहिँ आउटपुट डिभाइसमा यति छ। अनि अलिकति ग्लास प्लाज्माको बारेमा छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि when electric current pass through the electrowire, चार्जमा कि इलेक्ट्रोवायरमा चाहिँ एउटा इलेक्ट्रिक करेन्ट जान्छ अनि ग्लास चाहिँ एउटा ग्लास छ नि, ग्लास भनेको सिसा चाहिँ ग्लो गर्न थाल्छ, त्यसलाई चाहिँ ग्लास प्लाज्मा डिस्प्ले पनि भनिन्छ है। अब यहाँको पनि त्यही भयो। अब अर्को भनेको हार्ड कपी आउटपुट र सफ्ट कपी आउटपुट हो, एउटा प्रिन्टरको बारेमा हो। प्रिन्टरले चाहिँ सरी यहाँ सफ्ट कपीको बारेमा नदिएको रहेछ है, हार्ड कपी आउटपुट मात्र हो। हार्ड कपी चाहिँ कसले दिन्छ भन्दाखेरि प्रिन्टरले दिन्छ। अब प्रिन्टरको पनि दुईटा टाइप छ, एउटा इम्प्याक्ट प्रिन्टर र एउटा नन इम्प्याक्ट प्रिन्टर। सिम्पली भाषामा भन्ने हो भने इम्प्याक्ट प्रिन्टर भनेको हाम्रो पुरानो तरिकाको जस्तै टाइपराइटरबाट टक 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 दबाएर गर्छ नि, फिजिकल टचिङ गरेर गर्ने इम्प्याक्ट प्रिन्टर। अनि जुन चाहिँ स्प्रे गरेर एउटा पाउडरले स्प्रे गरेर गर्छ त्यसलाई त्यसलाई भनिन्छ नन इम्प्याक्ट प्रिन्टर। अनि it use mechanical method use गर्छ भने इलेक्ट्रोम्याग्नेटिक मेथड युज गर्छ। अनि यो नोइजी पनि हुन्छ, कस्तो साउन्डहरू आउँछ हो किन त्यो नन पहिलाको पहिलाको टाइपराइटरहरूबाट प्रिन्ट गर्दाखेरि, टाइपराइटरबाट लेटर लेख्दाखेरि अनि स्लोअर हुन्छ प्रिन्टिङ गर्न। तर यसले एउटा मात्रै सिङ्गल कलर युज गर्छ, तर यसले के गर्छ, धेरै कपी प्रड्युस गर्न सक्छ नि त, तर यसले त सक्दैन धेरै प्रड्युस गर्ने, एक टाइममा एउटा मात्र प्रड्युस गर्न सक्छ। अनि यसको क्वालिटी चाहिँ के हुन्छ भन्दाखेरि फास्ट, योभन्दा चाहिँ यो फास्टर हुन्छ, नोइज पनि योभन्दा हुँदैन, नोइज इलेक्ट्रोम्याग्नेटिक युज गर्छ र प्रिन्टिङ क्वालिटी चाहिँ राम्रो हुन्छ र मल्टी कलरमा हुन्छ, विभिन्न कलरमा चाहिँ के गरे हुन्छ त प्रिन्टिङ क्वालिटी गरेको हुन्छ। अब भिडियो 14 मिनटको भएछ, अब यो चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउँछु है त, अझै छ धेरै।